2 डिसेम्बर 1984 को रात इन्डियामा लोकेटेड भोपालको मान्छे आफ्नो दिन नर्मली बिताएर सुतिरहेका थिए। त्यो रात बाँकीको रात जसरी नर्मली नै देखिएको थियो, बट तिनीहरूलाई के थाहा थियो र कि केही समयमै उनीहरूको जिन्दगीमा कयामत आउनेवाला छ। 15 साल पहिले 1969मा मध्य प्रदेशमा, जो कि इन्डियाको सेन्टर हो, उसको क्यापिटल भोपालमा एक नयाँ नयाँ फ्याक्ट्री इस्टाब्लिस भयो। अनि त्यस इस्टाब्लिसमेन्टको साथसाथ त्यहाँको बासिन्दाको अनुहारमा एक धेरै ठुलो खुसी पनि आएको थियो। भोपालको बासिन्दालाई त्यस समयमा जो कि एक चिजको हार्डकोर निड थियो, त्यो हो नोकरी, किनकि त्यस टाइममा जबको लागि हर कोही डेस्परेट थियो। युनियन कार्बाइड इन्डिया लिमिटेड एउटा पेस्टिसाइड बनाउनेवाला कम्पनी थियो। कसलाई थाहा थियो कीटनाशक बनाउनेवाला कम्पनी नै भोपालको बासिन्दाको नाश गर्नेछ। अक्सर मान्छे पैसाको लालचमा के सही हो के गलत हो यो नै भुल्छन्। नलेज अनि अवेरनेसको कमीले गर्दा पैसालाई नै मान्छेले टप प्रायोरिटी दिने गर्छन् अनि कहिलेकाहीँ लापरवाहीमा आएर आफ्नो ज्यानभन्दा पनि ज्यादा प्रायोरिटी दिन्छन्। त्यहाँको बासिन्दालाई केमिकल्सको बारेमा त्यति थाहा थिएन, बस यति थाहा थियो कि पैसा मिल्छ हामीलाई अनि यो काम थोरै खतरनाक छ। युनियन कार्बाइडमा काम गर्नको लागि त्यहाँको बासिन्दा मरिहत्ते गर्थे। यही कम्पनीमा लापरवाही अनि लालच दुवै थिए। मसिनको मेन्टेनेन्स हुन्छ हुँदैन चल्छ, तर प्रोडक्सन भइराख्नुपर्छ। वर्कर्सको सेफ्टी होस् या नहोस्, प्रफिट बढिराख्नुपर्छ। सही सेफ्टी इक्विपमेन्ट्सलाई त कहिले इन्स्टल नै गरिएन। प्रफिट अक्सर कम्पनीको ओनर्सलाई अन्धा गरिदिन्छ। कम्पनीमा टप लेभलमा बसेका इन्डियन अधिकारी आफ्नो देशको वर्कर्सको सेफ्टीलाई छोडेर प्रोडक्सन कति भइरहेको छ, कति पैसा बनिरहेको छ त्यसमा ध्यान दिने गर्थे। के सही हो के गलत हो यो थाहा हुँदाहुँदै पनि पैसाको लालचमा आएर मान्छे अक्सर अन्धा हुन्छन्। यो कम्पनी मिथाइल आइसोसाइनेट यानि एमआइसी बनाउने गर्थ्यो। कम्पनी यही एमआइसी केमिकलको युज पेस्टिसाइड बनाउनमा गर्थ्यो अनि MIC is one of the dangerous chemical known to man. Union Carbide company यही एमआइसीको 42 टन भन्दा पनि धेरैको स्टक राख्थ्यो त्यहाँको ट्याङ्कमा। 42 टन केमिकल एउटा ठाउँमा राख्नु सहरको लागि कति खतरनाक हुन्छ थाहा हुँदा हुँदै पनि लापरवाही गरियो। अनि प्रोडक्सन सधैँ तेज रफ्तारले जारी रहोस्, त्यसैले वर्कर्स अनि पुरै सहरको सेफ्टीलाई इग्नोर गरियो। एमआइसी पानीको साथ धेरै भाइलेन्टली रियाक्ट गर्छ। यो एमआइसी सहरको बिचमा एउटा बमको बराबर थियो अनि यो टाइम बम एक दिन ब्लास्ट भयो। 2 डिसेम्बर 1984 को रात 12 बजेको आसपास अचानकले घरभित्र मान्छेलाई अनकन्ट्रोलेबल खाँसी सुरु भयो। घरको हरेक सदस्य ऱ्यान्डमली खाँस्न सुरु गरे। पुरा सहरको ठाउँ ठाउँको मान्छेको मुखबाट खुन निक्लिन सुरु भयो। तिनीहरूलाई समझमा नै आएको थिएन कि के भइरहेको छ यो। केही पछि उनीहरूलाई थाहा भयो कि भोपालको सबैभन्दा ठुलो प्लान्ट्सबाट एमआइसी लिक भएको छ। 1-2 घन्टाभित्र नै त्यो प्लान्ट्सबाट त्यो ग्यास 8 किलोमिटर टाढासम्म फैलिसकेको थियो। सास लिनु इम्पोसिबल हुँदै गयो अनि आफ्नो सब कुछ छोडेर जो मान्छे घरबाट टाढा भाग्दै थिए उनीहरू पनि बाटोमा नै मर्न थाले। घर अनि प्लान्टबाट जति टाढा हुन सक्छ त्यति टाढा भाग्नेको मकसदले। कति डर अनि दर्द थियो त्यस रात भोपालको मान्छेलाई नै थाहा छ। शरीरले स्किन छोड्न लागेको थियो अनि अचानकले तिनीहरूको आँखा गल्न लागेको थियो। पुराको पुरा आँखा 2 सेकेन्डमा सेतो रङमा बदलिँदै थियो। बिहानको 3-4 बजेको आसपास मान्छे छेउको तालाबमा डुब्की मार्दै थिए, यो सोचेर कि उनीहरूको शरीरलाई टच गरेको ग्यासको इफेक्टमा कमी आओस् भन्ने सोचले। बट तिनीहरूलाई के थाहा थियो कि त्यो ग्यास भोपालको पुरा वाटर बडिजलाई नै तेजाब बनाइसकेको छ। केही समयपछि तालाब मान्छेको लासले भरिएको थियो। 4 घन्टा पहिले 12 बजे मेन्टेनेन्स अनि म्यानेजमेन्टको कमीले गर्दा अचानक एमआइसीले भरिएको ट्याङ्क नम्बर 610 को भित्र पानी जान थाल्यो। पानी आफ्नो स्पेसिफिक ठाउँबाट लिक भएर त्यस एमआइसीले भरिएको ट्याङ्कमा जान लाग्यो। एमआइसी अनि पानीको मिक्सर मतलब यस सहरबाट बच्ने केही तरिका नै छैन। पुराको पुरा 42 टन एमआइसीमा पानी जान लाग्यो अनि ट्याङ्कको भित्र एउटा डेन्जरस लेभलको प्रेसर आउन लाग्यो। हेर्दा हेर्दै अनकन्ट्रोलेबल केमिकल रियाक्सन ट्रिगर भयो। यही रियाक्सनले गर्दा ट्याङ्कको भित्रको प्रेसर धेरै बढ्न थाल्यो अनि ट्याङ्क एक्सप्लोइड भयो अनि त्यसको भित्रबाट 42 टन एमआइसी एटमोस्फियरमा फैलियो। एमआइसी शरीरमा घुसेर रगतसँग मिलेर फोक्सोमाथि धेरै फोर्ससँग प्रेसर बनाउँदै थियो। त्यसैले सास लिनु लगभग इम्पोसिबल थियो। बिहान 5 बजेपछि सहर डेड बडिजले भरिएको थियो। अर्को बिहानको जो घाम निक्लियो, त्यो पनि सायद भन्दै थियो होला, के भयो यो भोपाललाई? एक रातमा त्यहाँको मान्छेले सब कुछ गवाए, सब कुछ। पुरा सहरमा लास बिख्रिएको थियो। रेलवे ट्र्याक्समा, तालाबमा, घरमा जनावर अनि मान्छेको लासले पुरा भोपाल सहर घेरिएको थियो। यस घटनाले गर्दा भोपालको मान्छेले एक रातमा आफ्नो घर गवाए, आफ्नो बच्चालाई गवाए, आफ्नो जिन्दगीलाई गवाए। पुरा दुनियाँ त्यस दिन सकमा थियो। करिब 2000 जनाको मृत्यु एक रातमा भइसकेको थियो। अनि लाखौँ मान्छेको भित्र त्यो जहर घुस्यो, जो कि उनको डिएनएलाई ब्रेक गरेर उनको आउनेवाला फ्युचर जेनेरेसनलाई पनि डिसेबल जन्म दिनेवाला थियो। 5,20,000 भन्दा पनि ज्यादा जना त्यस ग्यासको सम्पर्कमा आएका थिए। हाफ अ मिलियन जनाको जिन्सलाई इफेक्ट गर्यो यो ग्यासले। उनलाई, उनका आउनेवाला बच्चा अनि उनी बच्चाको अघिको जेनेरेसन सबैमाथि एउटा बिमारीको हरिफिक एसोरियन्स दियो। आज त छ नै, तर आउनेवाला जेनेरेसनलाई पनि डिजेबिलिटीको एउटा चेन क्रिएट गर्यो। आउनेवाला केही दिनपछि शारीरिक प्रब्लम, न्युरोलोजिकल प्रब्लम हर मान्छेमा देखियो, जो त्यस ग्यासको सम्पर्कमा आएका थिए। अफिसियल आँकडा यो बताउँछ कि करिब 3787 जनाको डेथ भएको थियो। बट त्यहाँको मान्छे अहिले पनि यो क्लेम गर्छन् कि रियल नम्बर अफ डेथ 16,000 भन्दा पनि ज्यादा छ। भोपालको I witness यो बताउँछन् कि करिब 72 घन्टामा नै 10,000 भन्दा पनि ज्यादा मान्छेको लास भोपालमा बिछिएको थियो। त्यस घटनाको केही दिन, महिना अनि सालपछि यस्तो हालत भएको थियो कि त्यहाँको मान्छे यो भन्न लागे कि त्यस रात जो मरेका थिए उनीहरू खुसनसिब थिए, बदनसिब त हामी हुन् जो बाँच्यौँ। डिजेबल्ड बच्चा, क्यान्सर, न्युरोलोजिकल प्रब्लम, भोपाललाई हमेसा हमेसाको लागि यो ग्यास आफ्नो तर्फ लिइसकेको थियो त्यस दिन। त्यस घटनाको इफेक्ट आज पनि भोपालमा अवस्थित छ। भोपालमा डिफेक्टिभ बर्थको नम्बर धेरै हाई छ। कोही बच्चा बहिरा जन्मिन्छ भने कोही बिना रोशनीको जन्म लिन्छ। आज पनि त्यहाँ केही जना हस्पिटलमा रेगुलरली जान्छन्, त्यही ग्यासको बिरामीले गर्दा या त्यसैको रिलेटेड केही रोगले गर्दा। त्यस घटनाको यति समयपछि पनि भोपालको त्यो प्लान्ट, जो कि डिजास्टरको सोर्स थियो, यो आज पनि जस्ताको त्यस्तै नै छ। वेस्ट अनि रस्टेड आइरन आज पनि त्यहाँ अवस्थित छ। त्यस घटनाको दशकौँ पछि पनि फ्याक्ट्रीबाट टाढा टाढासम्म ब्राउन वाटरको केही हिस्सा टक्सिक केमिकल्सले प्रदूषित पारेको थियो। त्यसैले ह्यान्ड पम्प्स अनि मोटरको थ्रु सिर्फ केही घरमा मात्रै साफ पानी निक्लिन्छ। आज पनि ज्यादातर घरमा त्यही पानी निक्लिन्छ, जो कि देख्नुमा त साफ देखिन्छ, बट त्यसमा आज पनि केही एलिमेन्ट्स अवस्थित छ, जो कि 3 डिसेम्बर 1984 को रातको पुरा सहरमा अवस्थित हरेक चिजलाई टच गरेको थियो। युनियन कार्बाइडको चेयरम्यान वारेन एन्डरसनले 24 फेब्रुअरी 1989मा इन्डियालाई $470 million यानि त्यस समयको करिब इन्डियन गभर्मेन्टको हातमा सुम्पिदिए नोक्सानको भरपाईको लागि। र सवाल यो छ कि के त्यो 1100 करोडले उनको डिएनएलाई रिपेयर गर्न सक्छ? आउने नजाने कति पुस्ताको बच्चाको भित्र बर्थ डिफेक्ट्स, क्यान्सर, यो सब जुन चिजहरू छन्, तिनलाई ठिक गर्न सक्छ? गर्न सक्दैन, किनकि यो इरिभर्सेबल चेन्ज हो। लालचले दुनियाँ खतम गर्दै आएको छ, गर्दैछ अनि खतम गरिरहनेछ। कसैले भनेको थिए, "Greed is the root of all evil."